हेलो, गुड मर्निङ साथीहरू, नमस्ते। Welcome to our channel. This is Deepika vlog. म पूर्णिमा सुब्बा। डेली भ्लग, डेली नयाँ भ्लग, नयाँ दिन मा सुरु गर्ने आँदैछु। र आजको दिन चाहिँ कति राम्रो छ, घाम लागेछ। थाहा छैन, कहिले कहिले मन यसै हुन्छ नि, अनि कहिले कहिले मन आफ्नो खुसी लाग्छ, कहिले कहिले चाहिँ एकदमै टेन्सन लाग्छ। यो खास गरी एक्चुअली यो सबैलाई हुन्छ कि यो कसरी हुन्छ भन्दाखेरि चाहिँ यो हाम्रो ग्रह नक्षत्रले पनि हुन्छ क्या, यो एफेक्ट पर्छ क्या। कहिले कहिले आफूले के सोच्दाखेरि खुसी लाग्छ, कहिले कहिले आफूलाई के सोच्दाखेरि ए भन्ने टाइपको लाग्छ क्या, त्यस्तै नै हो। अच्छा, सरी फर the inconvenience. त्यहाँ बाथरुम बनाउनु आएको छ क्या, फ्लस, त्यो भाइ नानीले त फ्लस बनाउँदैछ र त्यसको साउन्ड हो नि त। र दिपाङ्करले चाहिँ मलाई यहाँ तल बाहिर थेर्नु न आमा, बाहिर निकाल्नु बस्नु भनेछ। त अब हामी चाहिँ दिपाङ्करले मलाई कुन जग्गामा लग्छु भनेर भनेछ, त्यो त मलाई थाहा छैन। अब मलाई त थाहा पनि छैन यहाँदेखि कहाँ जान्छ, कसरी जान्छ। अब त्यसले नै मलाई लग्छ। र हामी कुन जग्गामा जाँदैछौँ मैले अहिले भन्नु सक्दैन, किन भन्दा मलाई खुदै थाहा छैन। खालि म तयार हुने, म निकाल्ने र हामी आमा छोरा जाने। त्यहाँदेखि चाहिँ बल्ल मलाई थाहा हुन्छ र मैले बल्ल भ्लग बनाउँछु त्यो जग्गामा गएर। Stay tune, have a blessed day. अहिले चाहिँ साथी हामी चाहिँ स्पटमा पुग्यौँ। अरू यो चाहिँ हो, सायद हजुरहरूले चिन्नु नि भयो होला, भन्नु नि पर्दैन, तर पनि केही छैन, भनौँ ल। यो चाहिँ हामी रेड फोर्टमा आइपुग्यौँ, लाल किल्ला। अब भित्र चाहिँ हामीलाई क्यामेरा लग्नु दिन्छ कि दिन्न थाहा भएन। दियो भने त अब धेरै जस्तो जग्गामा त रेस्ट्रिक्सन छ नि त, त्यही कारणले गर्दाखेरि लग्नु दिन्न जस्तै लाग्छ कि। तर हामी चाहिँ भित्रै नै जान्छु भनेर भनेछु मैले दिपाङ्करलाई, भित्रै जाऊँ भनेर। जाम जाम भित्र जाऊँ न। अब यस्तो के साथीहरू, अब पहिला लास्ट टाइम कति 5 इयर्स 6 इयर्स ब्याक म आउँदाखेरि चाहिँ त्यतिखेर टिकट सिस्टम थिएन। हामी सिधै आएर डाइरेक्ट मेन गेटदेखि हामी घुसेको, त्यतिखेर टिकट सिस्टम थिएन। अब अहिले चाहिँ टिकट सिस्टम रहेछ, जस्तो टिकट लियो त्यहाँदेखि लाइनमा लाग्यो, त्यहाँदेखि चाहिँ रिक्साले हामीलाई भित्र लग्ने रहेछ। हुनु त अब के हो, डे बाई डे अब मान्छेहरूको हमेसा रुल्स रेगुलेसन्सहरू चेन्ज हुँदै जान्छ होइन। र दिपाङ्कर उता टिकट काट्नु गएको छ र अब उसले टिकट लिएर आएको बादमा हामी लाइन लागेर हामीलाई रिक्साले भित्र लग्छ। राम्रो छ, यहाँ मान्छेको सबै ग्यादरिङ भएको छ। यहाँ हेर्नुहोस् न, म हजुरहरूलाई देखाउँछु। यहाँदेखि लाइन लाग्नुपर्ने रहेछ। म लाइन लागिहाल्छु, नत्र भने अहिले भिड हुन्छ। यहाँदेखि स्टे ट्युन, भित्र गएर म देखाउँछु हजुरहरूलाई। हामी के साथीहरू, अब जस्तो मैले भनेको थिएँ नि, टिकट पहिला काट्ने सिस्टम थिएन, डाइरेक्ट भित्र जाने हुन्थ्यो अब कति साल अघि।
हाँ,
र अब अहिले चाहिँ यो सिस्टम गरेको रहेछ कि हामीले त्यहाँभित्र एन्ट्रेन्सको लागि टिकट लिनुपर्ने रहेछ र यहाँ रिक्सामा पनि लग्छ।
तो ऐसे ही लगाती होगी, इसलिए नहीं लगा।
अन्त रिक्सामा लग्नुको लागि चाहिँ अलग्गै टिकट लिनु पर्दो रहेछ।
हाँ, देखा लिए।
अन्त रिक्सामा हामी चाहिँ चढ्यौँ, अब हामीलाई चाहिँ त्यहाँ ड्रप गरिदिन्छ रिक्साले।
कुछ नहीं बोला, मतलब कि
अरू हिँड्नेहरू चाहिँ हिँडेर पनि गइराखेको छ, लेकिन हामी चाहिँ हिँडेर गएनौँ, किन भन्दा एकदमै साह्रो गरम कि, गरम भन्दा पनि बहुत गरम भएर
वैसे ही रहेगा वो। टिकट कल का है ना।
दूर पनि छ, लेकिन डिस्टेन्स चाहिँ टायर्ड हुन्छ गरममा चाहिँ।
तैयारी करो, कल हमको किला घूम ये करें, लाल किला घूमना है, तैयारी करो।
तर हामीले रिक्सामा अटोमा गएछौँ हामी चाहिँ। स्टे ट्युन। अहिले चाहिँ हामी यहाँभित्र घुसिसकेछौँ। यहाँ चाहिँ रेस्टुरेन्टहरू, दोकानहरू रहेछ। कहाँतिर छ थाहा छैन, रेस्टुरेन्ट चाहिँ कहाँतिर।
हेर्नु पर्यो के छ त्यो पनि मलाई थाहा छैन। साउन्ड एन्ड लाइट सो जय हिन्द भन्छ, ये क्या है? यहाँ से एन्ट्री होगा। अहिले चाहिँ हामीहरू चाँदनी चौक जाँदैछौँ। हामी रेड फोर्टदेखि। लेकिन यति गरम छ, गरम भएर यति साह्रो पसिना निक्लेछ। पसिना गरमले हेर्नुहोस् यहाँ हालतहरू कस्तो देखेछ, कस्तो भएछ। पसिना यति साह्रो बगे पनि यति साह्रो गरम छ। तर पनि मान्छेहरू गरम भए तापनि हिँडिराखेछ, आइराखेछ। अब हामी चाहिँ जाँदैछौँ चाँदनी चौक, त्यहाँ पुगेर हजुरहरूलाई देखाइन्छु। चाँदनी चौक बजार,
वो चश्मा वश्मा किधर मिलता है?
त्यो चाँदनी चौक बजार चाहिँ अलिकति राम्रो लागेन, एकदम भिडभाड मात्रै, त्यो पनि खुल्ला, अरू खुल्लामा यति साह्रो गरममा। यही रहेछ चाँदनी चौक बजार। यहाँको बाटो आइज पाङ्का। हेर्नुहोस् साथीहरू, चाँदनी चौक बजार मलाई त राम्रो लागेन हो यो बजार त। साथीहरू हामी त रिक्सामा चढेर हामी आगे गएँ। मलाई त चाँदनी चौक एकदम भिडभाड लाग्यो, राम्रो लागेन मलाई त है। लेकिन अब हजुरहरूलाई कस्तो लाग्छ थाहा छैन हो, हुन त आफ्नो आफ्नो मनपसन्द हो, कतिलाई राम्रो पनि लाग्छ होइन। मलाई त लेकिन अलिकति राम्रो लागेन, यहाँ एकदम भिडभाड के धेरै, मलाई भिडभाड जग्गै मन पर्दैन। र हामी हिँड्दैछौँ। अब यो रिक्सावाला भैयाले हामीलाई कहाँतिर लगिदिनुहुन्छ त्यो थाहा छैन। उसले भन्दै थियो म तिमीलाई राम्रो जग्गामा लग्छु भनेर, अन्त हामी हिँड्दैछौँ। अहिले चाहिँ हामी यहाँ पुगिसकेको छु जामा मस्जिद।
म खान्न के
जामा मस्जिद हामी पुगिसकेको छौँ। त अब अहिले यहाँ हामी चाहिँ खाना खानु आएको, र अहिले चाहिँ यहाँ राबडीहरू खाँदैछु। हेर्नु न यहाँ हेर्दाखेरि खाम खाम लाग्छ। यहाँ हेर्नु न साथीहरू,
नहीं
ले हो हटो यहाँ से।
गाइजहरू।
काजिम इसके लगा के एक तमाचा। ओए कनपुरिया नहीं जाएगा तू।
अच्छा मेरा कौन सा है, मेरा दीजिए।
आपका ये इधर।
अब चाहिँ यहाँ खानु आएको छु केएफसी। र अब यो खाएर चाहिँ अब होटलमा जाने हो र अब रेस्ट गर्नु पर्यो, आराम गर्नुपर्छ। अब यो खाएर दिनभरि हामी हिँडेछौँ। केएफसी भनेर यिनीहरूले यसरी पकाएर दिएछ, यो केएफसी भन्ने थियो, अन्त यो दिएछ। भर्खर अब खाएर बाहिर निक्लेँ, अब चाहिँ म हिँडेर जाँदैछु, यहाँदेखि जाँदैछु। यहाँ त एकदमै 9:30 10 बजी, 10 बजिसकेछ र पनि यहाँ झुल्ली र मिली छ। म हजुरहरूलाई देखाउँछु। यहाँ यस्तो छ, 10 10:30 बजी पनि, 10:30 बजे छ अहिले, 10:30 बजी पनि यस्तो छ। यहाँ मान्छेहरू सवारी गरिराखेको छ, हिँडिराखेको छ। कोही कोही दोकान चाहिँ उता बन्द भएको थियो, यहाँ चाहिँ खुल्लै छ। अब म हजुरलाई भित्र पुगेर देखाउँछु। Stay tune. लो साथीहरू, आज थम्बनेल हेरेर हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुन्छ कि आज हामी कता कता गए, कहाँ कहाँ गयौँ हो। र अब यतिखेर चाहिँ म 10:30 भयो, 10:45 भयो। अन्त घरमा आइपुगेँ, रुममा आइपुगेँ। यहाँ दिपाङ्कर चाहिँ सुतिराखेको छ। दिपाङ्करलाई खाना खानु हिँड भन्दाखेरि खाना खान्न म सुत्छु भनेर सुतेछ। तर म आफै गएर खाएर आएँ। बाहिरको अलिकति नजरिया, रातिको नजरिया पनि देखाइदिएँ हजुरहरूलाई, कस्तो झिलिमिली छ दिवाली जस्तै एकदमै। मतलब कस्तो भन्दाखेरि बाहिर के अब उज्यालो के हुन्छ नि, एउटा दिवालीमा उज्यालो हुँदाखेरि बाहिर जाऊँ बाहिर जाऊँ लाग्दैन, त्यस्तै नै उज्यालो छ। र यही सामने हो, होटलको सामनेमै छ तल दोकान। अन्त त्यहाँ गएर खाएर आएँ। र आज चाहिँ यति साह्रो थाकेँ, जानु पनि सकिनँ कता कता। अझै पनि हामी कहाँ इन्डिया गेट जान्छौँ भनेको थिएँ, जानु पाइनँ। अब भोलि कता कता जाइन्छ, पर्सि जाइन्छ बस। त्यहाँदेखि चाहिँ त्यसको निकर्सी चाहिँ हामी चाहिँ अब 30 तारिक चाहिँ रिटर्न हुनु छ, रिटर्न हुनुपर्छ। र अब के गर्ने होइन, गरम त यति गरम छ, तर गरममा चाहिँ नि घुम्नु नसक्ने रहेछ, हिँडेर थाकिछु। मान्छे त ट्राभलिङ गऱ्यो भने चाहिँ एकदम थाकिने रहेछ कि, यतादेखि उता, उतादेखि यता। भलै हामी हिँडेर नजाऊँ, हामी गाडी पक्रेर जाऊँ, तर पनि टायर्ड हुने रहेछ कि। त आज त यति साह्रो गरम, र फेरि मेरो यो पसिना, यति साह्रो पसिना निक्लेको, त्यहाँदेखि सामान बोकेको छु, फेरि एउटा हातमा मोबाइल ब्लग बनाएको छु, कस्तो साह्रो असुविधा भयो आज। अन्त दिपाङ्कर पनि टायर्ड भयो गरमले, र दिपाङ्कर पनि अब एकछिन त त्यहाँ गाडीमै झुल्यो। त्यहाँदेखि चाहिँ हामी आयौँ, आएर हामी के गर्ने अब जे जे काम गर्ने हो गऱ्यो, जहाँ जहाँ जाने हो जहाँ गयो। र अहिले चाहिँ अब हामी घरमा आएँ। अब यति नै भन्दै मेरो ब्लगलाई चाहिँ मैले यहीँ समाप्त गर्नेछु। र राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। See you in the next vlog. Good night. Have a blessed night. Have a blessed night.